हाम्रो पालाको गायक भन्नुभयो भनेर हामीले पनि उहाँले सुब्रतजीले हाम्रो विराज सर छिर्ने बित्तिकै हाम्रो पालाको भन्नुभयो। तर म त यहाँहरूकै पालाको हो है, किनभने र अर्को कुरा कलाकारितामा मलाई लाग्छ यो पालो भन्ने हुँदैन जस्तो लाग्छ। कलाकारिता सदाबहार हुन्छ र गीत सङ्गीत चलचित्र अहिलेको जेनेरेसनले पुरानो फिल्म पनि हेरिरहेको हुन्छ होइन। अनि म पनि कहिलेकाहीँ त्यस्तो सुन्छु, उहाँ चाहिँ हाम्रो पालाको गायक हो, हाम्रो गायक हो भनेर। त्यो अलिअलि एजले पनि त्यो चाहिँ नि गर्ने रहेछ। र अघि हाम्रो कुमार सानुजीको चाहिँ नि त्यो उहाँको भनौँ न करियर कति भयो भन्दाखेरि 27 इयर्स भएको रहेछ। करियरमा त म नै वास्तवमा एज अ करियर चाहिँ म अझै सिनियर रहेछु होइन, किनभने अब मैले एकदम चाँडै सुरु गरेँ, त्यसले गर्दाखेरि नर्मल्ली अब गीत सङ्गीतमा लाग्ने भनेपछि अलिकति 20-22 वर्षपछिको उमेरदेखि नै सुरु गर्ने परम्परा हुन्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा म पाउँछु कि मेरो एज चाहिँ नि जस्तो युरोप लगायतका धेरै ठाउँमा जाँदा कति महानुभावहरूसँग पहिलोचोटि प्रत्यक्ष भेट भइरहेको हुन्छ। जस्तो आज विराज सरसँग पहिलोचोटि म प्रत्यक्ष मेरो भेटघाट भएको होइन, मैले अघि सन्दीपजीलाई भनिरहेको थिएँ। अनि त्यस्तोमा चाहिँ उहाँहरूले के पाउनुहुन्छ भने रामेश ढकाल चाहिँ अलिक बुढो भइसक्यो होला भनेर, अनि त्यो भेट्दाखेरि त तपाईँ त झन् झन् चाहिँ तपाईँ त यङ हुनुहुँदो रहेछ भन्ने खालको प्रतिक्रिया मैले पाउँछु। यो मैले आफूले भने होइन, यो चाहिँ अरूकै भर्जन हो, त्यसरी लिइदिनु होला। र यो साँझको प्रेस कन्फरेन्समा हाम्रो विशेष रूपमा पाल्नुभएका सम्पूर्ण पत्रकार मिडिया यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। र यो मोन्टाज इन्टरनेसनल र संसारा युकेको प्रेजेन्समा चाहिँ नि जुन चाहिँ आगामी जुलाई 15मा हुन गइरहेको कुमार सानु साँझमा हामी पनि सँगै पर्फर्म गर्दैछौँ। र कलाकारिताको पनि एउटा भनौँ न कुनै सीमा हुँदैन भनिन्छ, यो युनिभर्सल छ। अलिकति ल्याङ्ग्वेजको बाउन्ड्रिजले गर्दाखेरि हामी भनौँ न सबैमा पुग्न सक्दैनौँ, तर कलाकारिता सबैको मनमा छ, विश्वभरि छ। त्यसै अनुरूप एउटा मलाई लाग्छ यो इन्डिया नेपाल हिन्दी नेपाली गीतको एउटा हाम्रो भनौँ न हामी सुन्छौँ, उहाँहरूलाई धेरै अगाडिदेखि हामीले सुनिरहेको हो। र यस्तो खालको एउटा कल्चरल एक्सचेन्ज भनौँ, गीत सङ्गीतको एक्सचेन्जमा विगतमा पनि मैले कार्यक्रमहरू गरेको छु। मिका सिंह आउँदाखेरि पनि मैले पनि पर्फर्म गरेको थिएँ। र एकचोटि फेरि कुमार सानु एउटा मेलोडीको अत्यन्तै लोकप्रिय गायक हो, हामीले धेरै गीतहरू उहाँको सुनेका गाएका छौँ। र एउटा उहाँ जस्तो राम्रो कलाकारसँग सँगै पर्फर्म गर्न पाउँदाखेरि हामी सबैलाई पनि एउटा खुसीको कुरा हो। र एउटा चाहिँ नि यो तालमेल मिलाइदिनु हुने हाम्रो सम्पूर्ण प्रोडक्सन भाइ दीपकजी, हाम्रो सम्पूर्ण टिमलाई, आयोजक कमिटीलाई म धन्यवाद दिन्छु। र कार्यक्रममा सबैलाई भनौँ न इन्भाइट पनि गर्छौँ हामी। कार्यक्रममा यहाँहरूको साथ बिना चाहिँ नि कार्यक्रम अधुरो छ, त्यसले गर्दाखेरि यो कार्यक्रमको सफलताको कामना गर्छु। यहाँहरू सबैलाई इन्भाइट गर्छु र हामी आफ्नो राम्रो प्रस्तुति दिने प्रयास गर्नेछौँ। Thank you very much.
त्यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीभाइहरू र भट्टराई दाजुभाइहरू सबैलाई नमस्कार। र सबैले विचार राख्ने कुरामा मेरो फेरि नेपाली फिल्मपछि भोजपुरीमा पनि गएको, भोजपुरीमा धेरै पैसा पाएर गएको, यही कुराहरू जहिले पनि न्युजहरूमा देखिरहेको हुन्छु। र धेरै लामो समयपछि मैले एउटा नेपाली फिल्म गरेँ र त्यसपछि मैले बाचा पनि गरेको छु कि म निरन्तर नेपाली सिनेमामा आइरहनेछु र सिनेमा गरि पनि राखेका छौँ हामी। जुन सिनेमाको टिममा हाम्रो दीपकजी र सन्दीप हामी सँगै गरिराखेका छौँ। र यो प्रोग्रामको विशेष उद्देश्य विभिन्न प्रकारले उहाँहरूले भन्नुभएको छ, त्यो मलाई सुन्दाखेरि धेरै रमाइलो पनि लाग्यो, त्यसको बारेमा मैले बोलिरहनु पनि पर्दैन। र कुमार सानुको बारेमा के भन्नु पर्दैन, उहाँको लेभलको गायक हो। र त्यसै गरेर हाम्रो रामकृष्णजी, उहाँ एकदमै अत्यन्तै नेपालको लागि ठुलो एउटा चाहिँ नि योगदान दिएको सिङ्गर हो। उहाँको बारेमा त फिल्म पनि बनिसकेको छ र मलाई उहाँको गानाहरू असाध्यै मन पर्थ्यो। म जुन बेला देहरादुनमा पढ्थेँ त्यतिखेर मैले उहाँको गाना त्यहाँको इन्डियन मान्छेहरूलाई सुनाउने गर्थेँ। उहाँले नारायण गोपालको गाना त्यो बेलामा गाउनुहुन्थ्यो। के एल्बम थियो उहाँको, नेपालमा यस्तो यस्तो सिङ्गरहरू छ भनेर, त्यो मैले त्यहाँ प्राउड गर्थेँ त्यो कुरा। र अर्को कुरा जुन भनिराख्नु भएको छ, अब हामीले इन्डियाको कुमार सानुलाई ल्याउँदाखेरिको के फाइदा छ र इन्डिया र चाहिँ नि नेपालको सम्बन्ध कुन कुन रूपले कति मैत्रीपूर्ण छ, त्यो वास्तविक कुरा हो। हाम्रो जात र धर्मले, संस्कृतिले, धेरै कुराहरूले मिल्ने होइन, सम्बन्ध भएको, ठुला नाता भएको देश हो। र जुन उहाँलाई यहाँ यता ल्याउँदाखेरि जुन सम्बन्ध राम्रो हुन्छ, उहाँले जुन भनिराख्नु भएको छ, म पनि त्यही कोसिस गरिरहेको छु, उता पनि खेलिरहेको छु, यता पनि खेलिरहेको छु। मेरो आफ्नो प्रयास पनि त्यो दुइटै देशको कला र संस्कृतिले कहिले पनि चिजहरूलाई जोड्ने गर्छ। पक्कै पनि केही हदसम्म भए पनि हाम्रो आफ्नो प्रयास छ यो सम्बन्ध राम्रो होस् भन्ने। र यति भन्दै म हाम्रो मोन्टाज इन्टरनेसनललाई यो प्रोग्रामहरूको एकदमै चाहिँ बधाई दिन चाहन्छु र राम्रो होस्, सफल होस्, यसमा तपाईँहरूको साथ सहयोग रहिरहोस्। धन्यवाद।
यहाँको प्रश्नको लागि। वास्तवमा यो कार्यक्रम अघि नै हामीले भन्यौँ, यो टोटली कमर्सियल होइन। कमर्सियल इन the sense किन होइन भने अघि धेरै कुराहरू भइसके। विगतमा भारत नेपालको सम्बन्धलाई नै हामी जोडेर कुरा गर्दा राम्रो होला। अलिकति तितोपन पनि आएको छ। हामीले भारतलाई हेर्ने दृष्टिकोण, भारतीय प्रतिको हाम्रो सोच र यसलाई पनि अघि नै मैले भने राजनीतिक किसिमको हामी विभिन्न किसिमका कुराहरू भएका छन्, त्यहाँ भएका छन्। कतिपय उताबाट राम्रा कुरा आएका छन्, कतिपय नराम्रा कुरा आएका छन् भने हाम्रो पनि नेपालको पनि कमी कमजोरीहरू विभिन्न तहमा भएका छन्। तर हामीले भन्न खोजेको के छ भने विशेष गरेर हाम्रो छिमेकी हो। एउटा भनाइ छ, तपाईँको छिमेकीलाई चाहेर पनि नचाहेर पनि तपाईँले त्यसलाई हटाउन सक्ने उसको घर हो त्यो, उसको ठाउँ हो त्यो, उसको जीवन हो त्यो। त्यसकारण छिमेकीसँग राम्रैसँग बाँच्नु, मिलेरै बस्नु हाँसेकै राम्रो। एउटा मुख्य सन्देश यो हो भने अघि पर्यटनसँग हामीले जोड्यौँ, पर्यटन नेपालको लागि अपरिहार्य छ, कुनै शङ्का छैन यसमा। र 2018 चाहिँ नेपालको पर्यटन वर्ष भनेर सरकारले चाहिँ छिट्टै यसलाई चाहिँ पनि नेसनल क्याम्पेनको रूपमा ल्याउँदैछ। यो दुईवटा कुरा। र अब अन्तिममा गएर जुन च्यारिटीको कुरा गर्नुभयो, कुनै पनि काम गर्दाखेरि, कुनै पनि योजना गर्दाखेरि एउटा स्वच्छ सोच पनि हुनुपर्छ, एउटा सफा सोच पनि हुनुपर्छ। र यो कार्यक्रमबाट जे जति खर्च काटेर उब्रिएको पैसाबाट चाहिँ हामीले केही प्रतिशत, अहिले हामीले यति अमाउन्ट भन्न हामी सक्दैनौँ, कारण किनभने यहाँले भने जस्तै यस्ता च्यारिटी गर्ने, यस्ता स्वयंसेवा गर्ने सङ्घ संस्थाहरू धेरै छन्। र तर पनि उहाँले जुन एउटा पवित्र सोचले यहाँले भनिहाल्नु सिन्धुपाल्चोक, अब त्यही ठाउँमा हाम्रो सहयोग जाने होइन, तर उहाँको फाउन्डेसनबाट उहाँहरूको टिमले गरेको कामलाई सराहना गर्दै हामीले पनि त्यो संस्थालाई चाहिँ केही सहयोग गर्छौँ भन्ने हामीले उहाँहरूसँग एउटा कमिटमेन्ट गरेका छौँ। त्यही कमिटमेन्टको कुरा हो यो।
सर, तपाईँलाई अर्को एउटा प्रश्न। तपाईँले अहिले भनिरहनु भएको छ कि अहिले नेपाल भुइँचालो गएको छ, नेपाल भुइँचालो गएको छ भनेर जुन बाहिर विदेशमा हल्ला छ भन्छ, कुमार सानुले गएर के नेपालको बारेमा चाहिँ जुन विदेशमा लन्डनमा गएर के नेपालको प्रचार गर्छ र उसले अरू नेपाली कलाकार देखेर जुन नेपालको प्रचार गर्नको लागि?
हजुर। हजुर, मनोज केसीजी होइन, हाम्रो भेटघाट पहिला पनि भएको छ।
हजुर।
तपाईँहरूको फिल्म फेस्टिभल पनि राम्रोसँग गइरहेछ भन्ने सुनिरहेको छु लन्डनमै। यहाँले एकदम राम्रो कुरा सोध्नुभयो। बाहिरबाट हेर्दाखेरि त्यही देखिन्छ, कुमार सानु भारतीयले नेपालको पर्यटन कसरी प्रचार गर्न सक्छ।
यो वास्तवमा हामीले माहौल खडा गर्न खोजेको मात्र हो। मैले अघि नै सुरुमै भने भारतीयहरू भारतबाट बाहिर 2 करोडभन्दा बढी भारतीयहरू विभिन्न देशमा बस्नुहुन्छ। जस्तो गरेर नेपाली विभिन्न देशमा बसेका छन्, त्यस्तै गरेर भारतीयहरू पनि विभिन्न देशमा एउटा कर्मथलो बनाएर चाहिँ विशिष्ट श्रेणीमा पुगिसकेका छन्। र अघि जोड्दाखेरि कुरा गर्दाखेरि नेपालको कुरा गर्दा उहाँहरूको लागि हाम्रो एउटा आफ्नै किसिमको एउटा भावनात्मक सम्बन्ध र कतिपय भारतीयहरू चाहिँ नेपाल कुनै न कुनै पटक आएको हामीले देखेका छौँ, उहाँहरू आएको हुनुहुन्छ र त्यही एउटा चाहिँ स्मरण गर्नको लागि हुनसक्छ आजभन्दा 20-25 वर्ष उसको छोरा आएको होला यहाँ, ऊ आफै पनि भर्खरको हुँदाखेरि पशुपतिको दर्शन गर्न आएको होला, होइन? यी सबैले गर्दाखेरि एउटा कन्सर्टको माध्यमबाट, किनभने काठमाडौँमा हामीले जुन कार्यक्रम गर्छौँ एउटा सफ्ट लन्चिङ हो यो, जुन याकनेट होटलमा हुन लागेको कार्यक्रम एकदम सफ्ट हो, यो ग्रान्ड होइन। मुख्य गरेर हामीले ग्रान्ड कार्यक्रम चाहिँ लन्डनको वेम्बली स्टेडियममा हामी कार्यक्रम गर्दैछौँ। यो कार्यक्रममा विशेष गरेर भारतीय मात्र नभएर साउथ एसियालाई नै टार्गेट गरेका छौँ हामीले। यो सार्क कन्ट्रिजहरूमा जसले चाहिँ सङ्गीतको माध्यमबाट हामी उहाँहरूलाई नजिक ल्याउँदैछौँ। कुमार सानु लगायत अझै थप कलाकारहरू पनि हामीले सोचिरहेछौँ। अहिले हामी एकैचोटि यहाँ मिडियामा भन्न सक्षम छैनौँ, किनभने समयको पावन अवसरमा धेरै कुराहरू हामी राख्न चाहँदैनौँ। बिस्तारै यो पहिला हामी काठमाडौँको कार्यक्रम सफल होस् र यहाँहरूको चाहिँ सहयोग र उपस्थिति हाम्रोलाई अति आवश्यक छ।